साथीहरू नमस्कार, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज हामी गल्छीदेखि धनगढीसम्म जाने बसमा चढेका छौँ र बीच बाटोमा म चाहिँ लमैमा ओर्लिनेछु, दाङको लमैमा भने अर्को एकजना सर भने कैलालीसम्मको यात्रामा हुनुहुन्छ। हामी दुवैजना बसमा चढेका छौँ र तपाईहरुलाई यो त्रिशुली नदीको किनारमा रहेको यो पृथ्वी हाइवेको दायाँ बायाँको दृश्यहरू देखाइरहेका छौँ। यो अत्यन्त रमणीय छ। आजको दिन पानी पनि परेको छैन, असारको अन्तिम अन्तिम छ र कुनै जाम पनि छैन। यहाँ बडो रमणीय तरिकाले हाम्रो यात्रा अगाडि बढिरहेको छ। तपाईहरुले हेर्न सक्नुहुन्छ। यहाँ रमणीय दृश्य छ, तपाईहरु हेर्दै गर्नुहोस्।
यति दिनमा तँलाई तेरो नम्बर।
हामी पवनदूत यातायात म्यानेजमेन्ट प्रालीद्वारा सञ्चालित काठमाडौँ महेन्द्रनगरको सितारा एसी बसमा छौँ। यो बसमा सोफा सिटहरू छन्, भिआइपी सोफा सिटहरू, जसले गर्दा यात्रुलाई बस्नलाई निकै सहज छ र यो बसको सुविधा पनि राम्रो लाग्यो हामीलाई। हामीले भाग्यले अगाडिको सिट पाएका छौँ। हामी अगाडि बढिरहेछौँ र अहिले हामी चाहिँ यो नारायणघाटभन्दा कम्तीमा 17 किलोमिटर पश्चिमतर्फ रजहर भन्ने ठाउँमा चाहिँ खाना खाने ठाउँमा आएका छौँ र यहाँ करिब बेलुकीको 8:30 जति बजिसकेको छ। हामीले यहाँ खाना खायौँ। हाइवेमा खाना खाने ठाउँ त्यति राम्रो पाइँदैन, पाइहाले पनि महँगो तिर्नुपर्ने छ, जो कोहीलाई पनि अनुभव भएकै होला। त्यही पनि हामीले पनि खाना खायौँ।
खाना खाएर बाहिर निस्किसकेका छौँ। नारायणगढबाट करिब 17 किलोमिटर पर बुटोलतर्फ आइसकेका छौँ। यो रजहर भन्ने ठाउँ हो। यहाँ खाना खाइसकेपछि हामी बाहिर छौँ। शीतल छ मौसम, साँझ परेको छ। बस हाम्रो यो हो, धनगढीको बस, एसी बस। सिट निकै राम्रो छ, सोफा सिट। अबको यात्रा पनि हाम्रो राम्रो होला भन्ने हाम्रो अपेक्षा छ। करिब 4 बजे गल्छीबाट चढेका थियौँ र अहिले चाहिँ यो रजहर भन्ने ठाउँमा आइपुगेका छौँ र अबको यात्रा हाम्रो चाहिँ जारी छ। दण्ड सर, यात्रा रमाइलो भइरहेछ? रमाइलो छ। धनगढी कति बेला पुग्ने अपेक्षा छ भोलि?
बिहान 7-8 बजी पुग्छ कि भन्ने अपेक्षा हो, दाउन्नेमा जाम परेन भने।
ल हो, मेरो पनि त्यही हो, दाउन्नेमा जाम परेन भने करिब 4 देखि 5 बजीभित्र म लमही पुग्नेछु र 6-7 बजे घोराई पुग्नेछु भने सर चाहिँ 6-7 बजे चाहिँ कैलाली पुग्ने उहाँको चाहिँ योजना छ। धन्यवाद।
2 बजेको छ। यो हो लमही बजार। लमही बजार रातभरि नै खुल्ला नै हुन्छ। यहाँ पूर्वबाट पश्चिम, पश्चिमबाट पूर्व जाने बसहरू यहाँ आउने गर्छन् र यहाँनिर रेस्ट गर्ने गर्छन् र यहाँ चिया खाजा खाएर चाहिँ यहाँबाट चाहिँ आफ्नो गन्तव्यतिर लाग्छन्। म पनि काठमाडौँबाट आएको, म आएको बस चाहिँ यो सितारा भिआइपी सोफा सिट होला। लमही बजार रातभरि खुल्छ। पूर्वबाट पश्चिम, पश्चिमबाट पूर्व जाने भएर जाने बसहरू यहाँ आएर रेस्ट गरेर चिया खाजा खाएर जाने गर्छन्। रोल्पाबाट आएको, घर्ती गाउँबाट आएको बस पनि रहेछ हौ यहाँ। टक्क भिआइपी
आएको गाडी हो यो। अब धनगढीतर्फ लाग्दैछ, गयो भिआइपी सोफा महेन्द्रनगर गाडी। अर्को बेनी बागलुङ नेपालगञ्ज पोखरावाला गाडी आयो। यसरी यो लमही बजार रातभरिमा खुल्ने गर्छ र यहाँ मानिसहरू चाहिँ चिया खाजा खाने, फ्रेस हुने र अगाडि बढ्ने गर्छन्। ल, मलाई लमहीसम्म सुरक्षित ल्याइदिने गाडी अब धनगढीतर्फ लागिसकेको छ।
यहाँबाट मेरो सहकर्मी साथी, यात्राको साथी पनि धनगढीतर्फ लागिसक्नु भएको छ भने म यहाँ एकछिन केही पर्खेर चाहिँ घोराईसम्म जाने बसमा जानेछु, त्यसपछि मेरो घर जानेछु। भिडियोलाई पुरै हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।